कलाकार सागर लम्साल बले पक्राउ पुर्जी र जाहेरी बिना प्रहरी हिरासतमा, तर फौजदारी अभियोग लागेका केपी ओली र रमेश लेखकलाई सर्वोच्चको आदेशमा गरियो रिहा। अझै कति दिन हिरासतमा राख्छ त सागर लम्साल बलेलाई? आरोपित र अभियोग लागेकाहरू धमाधम छुटकारा पाउँदा एउटा कलाकारमाथि किन यति धेरै अन्याय? पूर्व गृहमन्त्री रमेश लेखकलाई हिरासतबाटै परिवारको जिम्मा लगाइयो। पूर्व प्रधानमन्त्री केपी ओलीलाई हस्पिटलबाटै परिवारको जिम्मा लगाइयो। प्रधानमन्त्री बालेनको कूटनीतिक शैलीको चौतर्फी प्रशंसा। बालेनले देशको मान सम्मानलाई ध्यानमा राख्दै नयाँ शैलीको सुरुवात गरे, तोडे पुरानो चलन। राजदूतहरू उठेरै बालेनको सम्मान गरेपछि सामाजिक सञ्जालभरि बालेनकै चर्चा। उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीले माटोलाई छोडेर हलोलाई साथ दिने सम्भावना देखियो। के राप्रपाबाट बन्दैछन् त उपसभामुख? उपसभामुखको रूपमा सबैको साझा प्रतिनिधिलाई अगाडि सार्दै राजनीतिक दलहरू। भारतीय राजदूत नवीन श्रीवास्तव नेपाली प्रधानमन्त्री बालेनसँग चुच्ची नक्सामुनि फोटो खिचेपछि बालेन समर्थकहरू भन्छन्, लिपुलेख र लिम्पियाधुरा फिर्ता हुने आशा पलायो। दर्शकवृन्द, कलाकार सागर लम्साल बले कुनै पक्राउ पुर्जी बिना र कुनै जाहेरी नपरिकनै जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा अनुसन्धानको लागि राखिएका छन्। अभद्र व्यवहार गरेको आरोपमा उनीमाथि प्रहरीले अनुसन्धानको घेरा निकै फराकिलो बनाएको छ। यही समयमा एउटा कलाकार कुनै युवतीको स्ट्याटसको भरमा पक्राउ पर्छ, तर ठुलै अभियोग लागेका देशका भ्रष्टाचारीहरू, पूर्व नेताहरू र सम्पत्ति शुद्धिकरणमा तानिएका पूर्व मन्त्रीहरू दिनानुदिन सर्वोच्च अदालतको आदेशमा रिहा हुँदै गएको प्रसङ्ग अगाडि तानिन्छ। आजभन्दा केही वर्ष अगाडि नेपाली क्रिकेट क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आएका नेपाललाई विश्व सामु चिनाउने सन्दीप लामिछानेमाथि पनि यही व्यवहार भएको थियो। अहिले एउटा कलाकारमाथि पनि ठुलै अभियोग लागे जसरी यही व्यवहार गरिएको छ। हुन त अनुसन्धान भइरहेको केसमा कानुन नै सर्वोपरि हुन्छ, तर सामाजिक सञ्जाल र जनमानसहरूमा उत्पन्न केही विवादित पक्षहरू पनि सर्वविदितै छन्। जिल्ला अदालत काठमाडौँद्वारा 5 दिनको म्याद थप गरी हिरासतमा अनुसन्धानको लागि राखिएका बलेको हिरासत बसाई अब धेरै दिन बाँकी छैन। यदि अरू मुद्दाहरू नथपिने हो भने र पीडित भनिएकी युवती सङ्गम विष्टद्वारा अझै पनि जाहेरी नपर्ने हो भने सागर लम्साल बले हिरासत मुक्त हुन्छन्। बुधबार बलेलाई भेट्न हिरासत पुगेकी बलेकी श्रीमतीलाई पत्रकारहरूले केही प्रश्नहरू सोधेका थिए। उक्त प्रश्नहरूको उत्तरमा उनले बोल्ने समय आएपछि सबै कुराहरू सार्वजनिक गर्ने बताएकी थिइन्। यस्तै विभिन्न फिल्म निर्देशक र केही कलाकारहरूले समेत बलेले सुटिङ गरिरहेको फिल्म फ्लप गराउनलाई उनीमाथि षड्यन्त्र भएको आरोप लगाएका छन्।
उहाँले न्याय पाउन पर्छ कि पर्दैन? बले र सङ्गम विष्टको केसमा सबैभन्दा धेरै अन्याय चाहिँ उहाँलाई भएको छ क्या होइन। मैले धेरै मान्छेको धेरै थरी कुराहरू सुने होइन। कसैले भन्नुहुन्छ बलेलाई अन्याय भएको छ, बलेले न्याय पाउनुपर्छ, कसैले भन्नुहुन्छ सङ्गम विष्टलाई अब अन्याय भएको छ, उसले जस्टिस पाउनुपर्छ। तर कुनै पनि व्यक्तिको मुखबाट मैले उहाँको बारेमा चाहिँ एक शब्द पनि बोलेको मैले सुनेको छैन क्या होइन। तपाईँहरू उहाँको ठाउँमा बसेर एकचोटि हेर्नुहोस् त, उहाँलाई के बितिराखेको होला क्या होइन, उहाँलाई कति धेरै अन्याय भएको छ क्या होइन। मलाई थाहा थिएन बलेको बिहे भएको चाहिँ हुन्छ नि बल्ल अब 1.5-2 वर्ष भएको छ, उसको सानो बच्चा पनि छ भनेर मलाई थाहा थिएन क्या। ऊ म्यारिड हो जस्तो चाहिँ मलाई लागेको थियो होइन, तर यति कम समय भएको छ जस्तो मलाई लागेको थिएन। एरेन्ज म्यारिज पनि हो रे होइन। उहाँ जसको छोरी भए तापनि, जसको दिदीबहिनी भए तापनि तपाईँहरूले आफ्नै चेलीबेटी सम्झेर एकचोटि सोच्नुहोस् त, उहाँको मनमा के बितिराखेको होला। त्यो सानो बच्चा के अहिले त सानो छ, अहिले त केही कुरा बुझ्दैन होइन, भोलि ठुलो भइसके पछाडि नेपालको सोसाइटी फेरि त्यही नै हो होइन। यो सोसाइटीमा उसले अब कसरी फेस गर्छ होला होइन, सोच्नुहोस् त एकचोटि। अब उहाँलाई जति अन्याय अब यिनीहरू दुईजनालाई भएको होला त, अब यिनीहरू दुईजनाको त भोलि हुन्छ नि अब कोर्ट अब अड्डा अदालतले अब फैसला गर्ला होइन। तर उहाँको अब जिन्दगीभरि हुन्छ नि उहाँको अब यो घाउ अब कहिले पनि अब मेटिएर जाने छैन क्या होइन। आफूले गर्दै नगरेको गल्तीमा पनि अब यसरी सजाय पाउन पर्दाखेरिमा कुन चाहिँ छोरी मान्छेको मन रुँदैन होला र भने क्या होइन। म सबै छोरा मान्छे छोरी मान्छेलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा तपाईँहरूको आफ्नो हुन्छ नि एकछिन अब क्षणिकको रमाइलोले गर्दाखेरिमा अर्कोको जिन्दगी चाहिँ हुन्छ नि जिन्दगीभरि हुन्छ नि बाँच्दाखेरि पनि मरेर बाँचेको जस्तो चाहिँ नबनाइदिनु होला क्या होइन। अलिकति संयमित भएर हिँडिदिनु होला होइन, अलिकति हुन्छ नि अनुशासित बनिदिनु होला कि आफ्नो श्रीमानको अगाडि, आफ्नो श्रीमतीको अगाडि होइन, उसको पनि भविष्यको बारेमा सोचिदिनु होला। अब उहाँको जिन्दगी सोच्नुहोस् त एकचोटि, कति पीडामा बित्छ भनेको के होइन। अब जेसुकै सुख सुविधा जेसुकै भए तापनि यो हुन्छ नि, यसको अगाडि कुनै पनि पैसाले कुनै पनि सुख सुविधाले यो पीर व्यथा मेट्छ होला जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरू पनि कमेन्ट गर्नुहोला होइन। अब मैले देखेको, मेरो आत्माले देखेको, मेरो ब्रह्मले देखेको कुरा चाहिँ मैले गरेँ, त्यही नै हो। अब यी दुईजनाको त अब भोलि अब अदालतले फैसला गर्ला होइन। अब दोषीलाई कारवाही होला, निर्दोषलाई नहोला। अब हामीहरूले अब यही नै हो सोच्ने, तर उहाँले पनि न्याय चाहिँ पाउनुपर्छ है, म चाहिँ त्यो भन्छु। हस्, thank you, धन्यवाद।
दर्शकवृन्द, कार्की आयोगको प्रतिवेदन अनुसार फौजदारी अभियोग लागेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सर्वोच्च अदालतको आदेशमा रिहा भएका छन्। उनीहरूले हिरासत बाहिरै बसेर मुद्दा लड्न पाउनेछन्। उनीहरूमाथि हिरासत बाहिरै राखेर अनुसन्धान गरिने भएको छ। पूर्व प्रधानमन्त्री केपी ओलीलाई हस्पिटलको बेडबाटै परिवारको जिम्मा लगाइएको हो भने पूर्व गृहमन्त्री लेखकलाई हिरासतबाटै परिवारको जिम्मा लगाइएको समाचारहरू बाहिरिएका छन्। दर्शकवृन्द, पछिल्लो समय नेपालमा उपसभामुख पदको लागि राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका अन्य राजनीतिक दलहरूले रवि लामिछानेको भेटलाई तीव्रता दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभापति समेत रहेका डोलप्रसाद अर्याल सभामुखको पदमा नियुक्त भइसकेपछि उपसभामुख कसलाई राख्ने भन्ने प्रश्न जगजाहेरै थियो। एमाले, काङ्ग्रेस, माओवादी, श्रम संस्कृति पार्टी र राप्रपाको तर्फबाट एकजनालाई, त्यो पनि महिलालाई उपसभामुख राख्नुपर्ने हुन्छ, किनकि पुरुष सभामुख भएको खण्डमा एकजना महिला अनिवार्य रूपमा उपसभामुख हुनुपर्ने हुन्छ अथवा महिला सभामुख भएको खण्डमा एकजना पुरुष उपसभामुख हुनुपर्ने व्यवस्था रहेको छ। त्यही अनुरूप पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले श्रम संस्कृति पार्टीलाई भन्दा राप्रपालाई यानि कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समर्थन गर्ने र राप्रपाको तर्फबाट उपसभामुख बन्ने सम्भावना उच्च देखिएको छ। यस्तै हिजो भएको बालेन शाहको राजदूतहरूसँगको भेटमा पुरानो प्रचलनलाई अन्त्य गर्दै राजदूतहरूलाई सामूहिक भेटको सुरुवात बालेनले गरेका छन्। यसरी बालेनले राजदूतहरूलाई एक एक गर्दै नभएर उनीहरूको राजदूतावासमै धाएर पनि नभएर उनले सामूहिक रूपमा भेटेको भन्दै बालेनको प्रशंसा भएको छ। पूर्व मन्त्री र प्रधानमन्त्रीहरूले विभिन्न देशका राजदूतहरूलाई उनीहरूकै राजदूतावासमा गएर एक एक गरेर भेट्ने अथवा राजदूतावासको ढोका ढकढकाउने प्रचलन रहेको थियो। बालेनको उपस्थितिमा सबै देशका राजदूतहरू उठेर सम्मान गरेको क्लिप यतिखेर भाइरल भइरहेको छ भने देशले गुमाइसकेको इज्जत पनि फिर्ता भएको भन्दै बालेनका समर्थकहरूले बालेनको तारिफ गरिरहेका छन्। यस्तै नेपालको लिपुलेख र लिम्पियाधुरा समेटिएको चुच्चे नक्साको अगाडि भारतीय राजदूत नवीन श्रीवास्तवसँग बालेनको फोटा सार्वजनिक भएपछि नेपालको गुमेको धरती पुनः फिर्ता आउने पो हो कि भन्ने जनताहरूमा केही आशा पलाइरहेको छ।